आन्दोलनमा आउनुभएका सम्पूर्ण मेरा दृष्टिविहीन आदरणीय मैले मान्नुपर्ने दाजुभाइ पनि हुनुहुन्छ, सम्माननीय व्यक्तित्वहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी जतिजना हामी यो माइतीघर मण्डलामा सरकारको ज्यादती विरुद्ध, सरकारको धरपकड विरुद्ध हामी जे जति अधिकारका लागि आन्दोलनमा छौँ, सम्पूर्ण दृष्टिविहीन दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक नमस्कार। सर्वप्रथम पहिला नमस्कार है। हामी शान्त तरिकाले बस्नेछौँ, सिस्टमेटिक तरिकाले बस्नेछौँ, हामी शान्त रहनेछौँ। आज केटा र केटीको लाइन मिलाएर राख्ने के अरे योजना भइराखेको रहेछ, त्यो लाइन मिलाउनु होला। लाइन मिलाउनका लागि पनि मैले स्वयंसेवक साथीहरूलाई अनुरोध गरेँ, जो अलिअलि आँखा देख्ने साथीहरू हुनुहुन्छ उहाँहरूले लेडिज र जेन्ट्सलाई छुट्टै राख्ने गरी सहजीकरण गरिदिनु होला है। हाम्रो वार्ता बाँकी कुरा अहिले वार्तामा जाने साथीहरूले भन्नुहुनेछ। मलाई थोरै थाहा भएको कुरा अलिकति म लास्ट लास्टमा बोलौँला, तर अहिले अलिकति थाहा भएको कुरा म साथीहरूलाई र यो हामी वार्तामा गयौँ है, वार्ता हामीलाई मात्रै थाहा भयो, तिनजनालाई थाहा भयो वार्ता, हाम्रो गोरख खत्री भाइ, दीप दाई, अनि नेपाल नेत्रहीन सङ्घका अध्यक्ष सुशील खनालज्यू, अनि निरा अधिकारीज्यू, मन्त्रालयको प्रमुख हुनुहुन्छ, के हुनुहुन्छ, उहाँलाई थाहा भयो। सिङ्गो मिडियालाई थाहा भएन, प्रहरी प्रशासनलाई थाहा भएन, दृष्टिविहीनको आन्दोलन कहाँ गयो, किन स्थगित भयो भनेर धेरै मिडियालाई सोधी खोजी छ। अहिले ललिपप दिएर सक्यो कि? ललिपप त दियो, तर ललिपप कस्तो दियो, पक्का दियो कि कच्चा दियो? सरकारको 100 दिन त भयो, 100 दिनमा कस्तो खालको ललिपप दृष्टिविहीनले पायो, धेरैले जिज्ञासा छ। त्यसै कारणले यो विषयमा जान्न पाउने मिडियाको पनि अधिकार छ, पत्रकारज्यूहरूको पनि अधिकार छ। जतिले भिडियो बनाउनु भएको थियो, टिकटकमा गाली पनि खायौँ हामीले, केहीले, म बोल्दै गरेको मान्छेले पनि गाली खाएँ, एमालेको झोले भनेनन् कि, मेरो शारीरिक अवस्थामा आक्षेप लगाएर गाली गरेनन् कि, अन्धा भनेनन् कि, काना भनेनन् कि, के भनेर गाली गरेनन् होइन, तिनका लागि मेरो शब्दहरू केही पनि भन्नु छैन, ठिक छ। जसले गाली गर्छ अर्को वर्ष हामी सांसद पक्का, हामी ढुक्क छौँ। जति गाली गरेका हामीलाई सांसद बनाउनको लागि गाली गरे हुन्, त्यो गाली मैले तालीको रूपमा ल्याएको छु होइन। टिकटकमा गाली पनि खाइयो, जति गाली खाइयो, गाली गरे, ती गाली गर्नेहरूलाई पनि थाहा हुनु पर्यो कि हाम्रो आन्दोलन किन स्थगित भयो भन्ने कुरा होइन। त्यो त जान्न पाउनु पर्यो उहाँहरूले पनि, गाली गर्ने साथीहरूले पनि जान्न पाउनु पर्यो टिकटकबाट होइन, उहाँहरूको पनि जान्ने अधिकार त छ। जसरी गाली गर्ने अधिकार छ त्यसै गरी यो आन्दोलनको बारेमा उहाँहरूलाई पनि जान्ने अधिकार छ। त्यसै कारणले आज हामी यो आन्दोलनमा किन आयौँ, अब यसको बारेमा थोरै कुरा गरौँ, मिडियालाई पनि जानकारी गराउनका लागि। र हामीले अहिले हाम्रा साथीहरूलाई 3 महिनासम्म तपाईँहरूले गरिरहेको काम गर्नुहोस् है, गरिरहेको काम गर्नुहोस्, त्यो काममा तपाईँहरूलाई अवरोध हुने छैन। तपाईँहरूले रोजेको ठाउँ तपाईँहरूले पाउनुहुन्छ, त्यो ठाउँमा बस्नुहोस्। कला प्रस्तुत गर्ने हो कि धुप बेच्ने हो कि वेट मेसिन राख्ने हो कि के गर्ने हो, त्यो गर्नुहोस्। 3 महिनापछि एक एकजनाका दरले, एक एकजना दुई दुईजना कतिजनाका दरले, म वार्तामा थिइनँ त्यसै कारणले एक एकजना नै होला, एक एकजनाका दरले तपाईँहरूलाई हामी जागिर खुवाउँछौँ, काम दिन्छौँ। 3 महिनासम्म प्लिज धरना कार्यक्रम नगर्नुहोस्, आन्दोलन नगर्नुहोस्, के रोक्नुहोस् भनेर सरकार डरायो। सरकार डराउनु त डरायो, तर हाम्रा साथीहरूलाई अहिले पनि चाबेलबाट, कलङ्कीबाट, अरू कहाँबाट हो, पनि सुने, कोटेश्वरबाट, न्यु रोडबाट, जमलबाट उठाउने र दृष्टिबिहीनको गाँस खोज्ने काम भइराखेको छ। यो किन भयो त? यो गाडी ल्याइ ल्याइ व्यवहार रोकिएको छैन। काठमाडौँको डिएस साथ आन्दोलनमा मिटिङमा जानु भएन। नगर प्रहरीका एसपी श्रद्धेय हाम्रो विष्णु जोशीज्यू पनि मिटिङमा जानु भएको छैन रे।
यो जानकारी पाएछौँ हामीले, किन जानु भएन? जानु त पर्यो, बोलाएपछि होइन, मिटिङमा त आउनु पर्यो। दृष्टिबिनबाट डराएर हो कि त उहाँ नगएको? म त मिटिङमा जान्न, दृष्टिबिनलाई लातको लात हानेको हाने गर्छु भन्ने सोचेर हो कि? यदि त्यस्तो सोच्नु भएको छ भने खबरदार, सक्नुहुन्न, सक्नुहुन्न। दृष्टिबिनलाई नचलाउनुहोस्, चलाएपछि गाह्रो हुन्छ, चलाएपछि गाह्रो हुन्छ। आगो हुन् दृष्टिबिनहरू। माउरीका गोलामा हात हालेपछि के हुन्छ? माउरीले चिल्छ। सत्य बोल्न डराउँदिनँ म। एकजना भूमिका गिरी भन्नेले टिकटकबाट हामीलाई नाना भाँती गाली गर्नुभयो। बालेन शाहले तिमीलाई छोराछोरी पाउने भनेको थियो र भन्नुभयो। उहाँ बालेनको को हो? बालेनको उहाँको आमा हो कि सासू हो कि बालेन शाहको श्रीमती हो कि को हो उहाँ? उहाँलाई नाना भाँती गाली गर्ने अधिकार कसले दियो? कसले दियो गाली गर्ने अधिकार? अरूको शारीरिक अवस्थामाथि आक्षेप लगाएर गाली गर्न कसैले कसैलाई मिल्दैन। उहाँले भूमिका गिरी नामको कुकुर्नीले के भन्नुभएको छ? अन्धा भन्नुभएको छ, काना भन्नुभएको छ, सिस्टममा नभएको गाली गर्नुभएको छ। यो गाली गर्न मिल्छ? अनि फेरि अर्को कुकुर अमेरिकाबाट भुक्यो, फेरि कुकुर पनि कति हुन्, फेरि नेपाली कुकुर नि छुट्टै, फेरि अर्को कुकुर अमेरिकाबाट गनाउँछ। फेरि यिनलाई त भाटा हान्नुपर्छ, पुलिसले मार्नुपर्छ भन्छ फेरि अमेरिकाबाट अर्को कुकुरले। अनि त्यसले के भन्छ? पार्टीका झोले हुन् क्या हो, एमाले कति रुपियाँ दियो, 1 करोड दियो क्या भन्छ। मैले के भन्छु, अमेरिकाबाट भुक्ने कुकुरलाई के भन्न चाहन्छु, 1 रुपियाँ पनि हामीले कुनै पार्टीको खाएका छैनौँ।